चरणमा नमन गर्दै हामी आजका केही शब्द अगाडि सार्न गइरहेका छौँ। आजका शब्दहरू यहाँ छन्। सुख। सुख के हो, दुःख के हो? मान्छे हरेकलाई सुख चाहिन्छ, दुःख कसैले रोज्दैन। सबैलाई सुख चाहिन्छ। किन दुःख किन रोज्दैनन् कसैले पनि? तर नचाहँदा नचाहँदै दुःख किन आउँछ? दुःख आउनुको कारण के हो? खोजेको त सुखै हो, हरेक प्रकारबाट खोजेको सुख हो। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्राय विनाशाय श्रीकृष्णाय वयं नुमः भनेर श्रीमद् भागवतको पहिलो श्लोक नै हो। पहिलो श्लोकमा भयो सच्चिदानन्द, सच्चित आनन्द। सत भनेको साँचो, नित्य, निरन्तर, चैतन्य, विश्व ब्रह्माण्डमा व्याप्त ब्रह्मको स्वरूपलाई जनाउँछ। ब्रह्मको स्वरूप सच्चिदानन्द, सच्चिदानन्द भन्छ। त्यो ब्रह्मको स्वरूप हो सच्चित आनन्द। मान्छेलाई अब खाना खान पर्छ, भोक लागेको, किन खाना खाने? भोक मेटाउन। किन भोक मेटाउने? आनन्द प्राप्त गर्न। जागिर किन खाने? किन पढ्ने? ठुलो मान्छे हुने, जान्ने हुने। किन जान्ने हुने? पैसा धेरै, जागिर खाने राम्रो। किन जागिर खाने? पैसा धेरै कमाउने। किन पैसा धेरै कमाउने? भौतिक विलासीका साधनहरू सबै जोड्ने, सम्पन्न हुने। किन सम्पन्न हुने? सुख आनन्दको निम्ति। उद्देश्य त सुख प्राप्त हो नि। हरेकको उद्देश्य भनेको सुख प्राप्ति। किन? यो जीव परमात्माको अंश भएको कारणले परमात्मातर्फै यो उन्मुख हुन चाहन्छ। हरेक तर्फबाट परमात्मातिरै उन्मुख हुन चाहन्छ। हरेकको उद्देश्य, हरेकले गरेको कार्यको उद्देश्य सोध्दै सोध्दै जाने हो भने अन्तिममा त्यसको निष्कर्ष के हुन्छ भने आनन्द प्राप्ति नै हुन्छ। आनन्द प्राप्तिको लागि गरिएको हुन्छ। किन भन्दा जीव परमात्माको अंश हो, परमात्माको स्वरूप आनन्द हो। आनन्द भएको कारणले उसलाई आनन्द चाहियो, सुख चाहियो। किन? ऊ परमात्माको अंश हो। जस्तो सुकै नास्तिकलाई सोध्नुहोस्, उसलाई आनन्द चाहिन्छ। कसैको धन सम्पत्ति चोरी पैठारी तस्करी गर्छ, किन? आफू सम्पन्न बन्न। किन सम्पन्न बन्ने? सबै सामग्रीबाट सम्पन्न हुने, सबै सामान, भौतिक सामान सुसज्जित गर्ने। के को लागि भौतिक सामान सुसज्जित गर्ने? आनन्द प्राप्तको लागि। उद्देश्य त आनन्दै प्राप्त हो नि। हरेकको उद्देश्य आनन्द प्राप्ति हुन्छ। किन? यो जीव परमात्माको अंश हो। यो शरीर त आउ शरीरम रथम इन्द्रियाणि, यो त रथ हो, कुनै एउटा जीवको रथ, यो रथ हो। रथ भनेपछि हाम्रा गाडी घोडा छैन, अमुक सहरतिर जाने, अमुक ठाउँमा जानको लागि सवारी साधन जस्तो छन्, त्यस्तै यो के हो भन्दाखेरि त्यो सहरतिर जान पर्यो भनेदेखि हामीलाई के चाहिन्छ? सवारी साधन। त्यस्तै यो सवारी साधन हो। यो कसैको सवारी साधन, कसको? जीवको। जीवको सवारी साधन हो। आउ शरीरम रथमिन्द्रियाणि अष्टदश प्राण धर्म धर्मौ चक्रे विमानौ रथिनौ त जीवम। जीवको रथ कहाँ जाने रथ? हामी त सहर जाने, यो कहाँ जाने? यसलाई कहाँ लाने? यो पनि सहर लिएर जाने। कुन सहर? त्रिपुरै क्रीडते यस्य जीवः। तिनवटा ठुल्ठुला पुर छन् सहर, पुर भनेको सहर, त्यो सहरमा यात्रा गर्न जाने यो रथ हो, जीवको रथ।
त्यस अर्थले जीवले यसलाई परिचालन गरेर रथ बनाएर हिँडाल्छ यो देहलाई। त्यसकारण यो जीवको रथ हो, त्यहाँ लिएर हिँडाल्छ। अब जीवको रथ मौका परे हामी पनि गाडी घोडा कति समाइरहन्छौँ र, अमुक ठाउँमा पुग्ने अनि छोड्ने हिँड्ने, अर्को लिने। बस प्रयोग गर्छौँ, अर्को प्रयोग गर्छौँ। एउटा ठुलो सहर जानलाई दसौँ सवारी साधन फेर्छौँ। खोला डुङ्गा तर्नलाई डुङ्गा प्रयोग गर्छौँ, डुङ्गा छोड्छौँ हिँड्छौँ। रथ त यो पनि त्यही हो, अमुक कार्यको लागि यो रथ प्रयोग गर्यो, कार्य सम्पन्न भयो, रथ छोडिदिन्छ। त्यस अर्थले यो शरीर, शरीर धर्म खलु धर्म साधनम, यो फेरि यो शरीरको माध्यमबाट धर्म साधन गर्नको लागि यो शरीर आवश्यक छ है। कसैको रथ भए पनि यो शरीरले त धर्म स्थापना गर्न यो त महत्त्वपूर्ण छ। खलु धर्म साधन, शरीर माध्यम खलु धर्म साधन, धर्म साधनलाई यो शरीर चाहिँ महत्त्वपूर्ण छ। त्यस अर्थले दुर्लभो मानुष देह देहिन क्षणभङ्गुर, हेर्नुहोस् क्षणभङ्गुर तत्काल नष्ट भइहाल्न सक्छ, भइरहेको छ, छोडिरहेको छ। जीवले यो रथलाई छोडिरहेको छ, हिँड्दा हिँड्दै छोडिदिन्छ, अलपत्र पारिदिन्छ बाटोमा। भनेपछि यो त अलपत्र पारिदिन सक्छ, किन यसको त महत्त्व छ होइन। त्यस अर्थले दुर्लभो मानुष देह देहिन क्षणभङ्गुर तत्रापि निर्भय मन्ये वैकुण्ठ प्रिय दर्शन, वैकुण्ठको दर्शन गर्नलाई चाहिँ के अरे यो शरीर महत्त्वपूर्ण छ। विचार गर है। भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्ग मञ्च लभते पुरुषो यदा वै अज्ञान हेतु मृत मोह मदन्धकार ज्ञानं विदायदु तदे दयते विवेक। हेर्नुहोस् त, श्रीमद् भागवतले यसरी भन्यो, यो त धेरै धेरै जन्म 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 जन्ममा थोरै थोरै सङ्कलित पुण्यको प्रभावबाट जब पुण्यले फल दिन सुरु गर्यो भने मानव देह प्राप्त हुन्छ। मानव देह फेरि मानव देह मात्रै प्राप्त भएर हुँदैन, दुई खुट्टा उभिएर मात्रै हुन्छ र। मानव जस्तो देह हुनु पर्यो, यस्तो यो सबै सुविधा बनेको, विचारवान, पढे लेखेको, वेदान्त शास्त्रको रुचिकर भएको, गुरुको गुरुप्रति रुचि राख्ने किसिमको हुन पर्यो। त्यस्तो देह प्राप्त गर्नलाई दुर्लभ हो मानुष देह भनेको कारण त्यही हो। मानव देह मात्रै हुँदैन। भाग्यैदयेन बहुजन्म समर्जितेन सत्सङ्ग मञ्च लभते पुरुषो यदा वै। त्यो सत्सङ्गको मञ्च पनि यहाँ प्राप्त हुन पर्यो। त्यो त्यतातिर जान मन लाग्न पर्यो। के को लागि? त्यो मञ्च के को लागि? अज्ञान हेतु मृत मोह मद अन्धकार। त्यो अज्ञानलाई चाहिँ के नष्ट गरेर ज्ञानको ज्योति बलाउन। के को लागि? अज्ञान हेतु मृत मोह मद अन्धकार ज्ञानम विदाय तदे दयते विवेक। त्यो ज्ञान प्राप्त गर्नको लागि, त्यो वातावरण प्राप्त गर्नको लागि। त्यस अर्थले यो देह मानव देहको आवश्यक छ। त्यस्तो गरेर प्राप्त भएको देह अब छोडिदिन्छ, तत्काल छोडिदिन्छ, छोडिराखेको छ। कति ठाउँमा हामीले देखेका छौँ, छोडिराखेको छ। हिँड्दा हिँड्दै छोड्छ, खोलो तर्दा तर्दै पारी नपुगिकन छोड्छ, सिद्धिन्छ। त्यस अर्थले विचार गर भनिएको हो। अब त्यो पनि के को लागि? के को लागि भन्दा आनन्द प्राप्तको लागि। उद्देश्य त आनन्दै प्राप्तिको लागि हो। परमात्मा प्राप्त गर्ने के को लागि? आनन्द प्राप्तको लागि। किन यो आनन्दको अंश हो। उद्देश्य त आनन्दै प्राप्ति छ है सबैको। तर दुःख पछि पछि आइलाग्छ। किन? प्रश्न यहाँ छ है, यो प्रश्नको हल गर्नुपर्छ। प्रत्येकले मन मनमा यो राख्नुपर्छ कि यो प्रश्न कहीँ कहीँ यो कुराको हल गर्नै पर्छ। गुरु किन यति गर्दाखेरि दुःख किन प्राप्त हुन्छ? यहाँ त यस्तो यस्तो किसिमको कुरो छ, किन दुःख प्राप्त हुन्छ यस्तो शरीरमा?
किन दुःख प्राप्त हुन्छ भन्ने कुरा एउटा कुरो छ है। अब त्यस कारणले गर्दाखेरि यो शरीर, यो देह ठेगान छैन, तत्काल नष्ट हुन सक्छ। त्यो कारणले गर्दाखेरि अब यसरी उद्देश्य त्यसरी हिँडेको छ, तर दुःख आइलाग्छ। के को निम्ति? के को निम्ति भन्दा यो देह केलाई बन्यो, यो देह यो जीवले कसरी प्राप्त गर्यो, के को निम्ति यो देह प्राप्त गर्यो, यो जीवको रथ कसरी बन्यो, त्यहाँ जानु पर्यो नि। यसै झ्याप्प हिँड्दा हिँड्दै बाटामा हिँड्दा हिँड्दै छ्याप्प खेला पारेर हिँड्या हो कि केही कारण थियो र यो देहमा, यही देहमा यो जीव बस्या हो कि कसरी बस्यो भन्दा पूर्वजन्म कृतम कर्म तद्दैव मिति कत्तथे। पूर्वजन्ममा गरिएका योभन्दा जन्म जन्मान्तरदेखि पहिलादेखि अहिलेसम्म यो मनमा, यो चित्तमा, यो बुद्धिमा अनेक किसिमका वासनाहरू, कामनाहरू, तितिक्षाहरू छाड कि मछाड गरेर बसेका छन्। ऊ जाँदा ऊ आउँछ, ऊ गयो ऊ आउँछ, ऊ कसले कतिखेर उसले छोड्ला र म छिरौँला भनेको छ। अर्को इच्छा, अर्को कामना, अर्को चाहना त्यसरी बसेका छन्। सत्व रज तमगुण त्यसरी बसेका छन्। कतिखेर सत्वगुणले छोड्ला भन्छ, तमगुण अघि बढ्न खोजिएको छ, कतिखेर सत्व रजोगुण बढ्न खोजिएको छ, कतिखेर सत्वगुण बढ्न खोजिएको छ। यसरी गुणहरू पनि त छाडकी मछाड गरेर बसेका छन्। त्यही भएर पूर्वजन्म कृतम कर्म, त्यसरी त्यो पूर्वजन्ममा गरेका कर्महरू भोग गर्नको लागि यो देह यो जीवले धारण गरेको छ, यो देह धारण गरेको हो। अब त्यो कर्म भोगको लागि कसले भोग गर्छ? फेरि कर्म भोग गर्ने को हो? यो शरीर हो। शरीरले पनि भोग गर्छ। केही गल्ती गर्यो भने यसले पिटाइ खान्छ नि, यसले पिटाइ खान्छ, यसले खान्छ पिटाइ। अब त्यस कारणले गर्दाखेरि यसले पनि भोग गर्छ। अब अर्को कुरो के गर्छ भनेदेखि मुख्य भोग गर्ने को हो, विधिवत भोग गर्ने को हो भन्दा येनैव रभते कर्म, येनैव रभते कर्म तेनैव पुत्रवत् ममं मूत्र तत्पुमा भुङ्क्ते ध्येयवधानेन लिङ्गेन मनसा स्वयं। यो लिङ्ग देह खडा हुन्छ। यो शरीरको अन्तिम अन्तिम अवस्था अथवा जीवनभरि नै लिङ्ग देहले हरेक कुराको विचार गरिरहेको हुन्छ। स्वप्नमा पनि त्यो देह खडा भएर बसेको छ, जाग्रतमा खडा बसेको छ, स्वप्नमा खडा भएर बसेको छ। र उसले हिसाब गर्छ, हिसाब किताब कुन बेला कसले यसले के के गर्यो, कुन बेला गलत गर्यो, कुन बेला ठिक गर्यो, कुन बेला बेठिक गर्यो, त्यो हिसाब गरेर बस्छ लिङ्ग देहले। र अर्को जन्ममा त्यही अनुसारले भोगाइदिन्छ, तैँले गरेको कर्म तैँ भोग। ईश्वरको अंश त जीव हो, यो देह पञ्चतत्त्वको हो, सूक्ष्म शरीर, सूक्ष्म शरीर छ यहाँभित्र। पञ्चप्राण, मन बुद्धि, अनि त्यसपछि यो चाहिँ के अरे कर्मेन्द्रिय र ज्ञानेन्द्रियको 15, ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, पञ्चप्राण, मन बुद्धि, 17 तत्त्वको सूक्ष्म शरीर छ। सूक्ष्म शरीर भनेको कुन हो? स्वप्नमा हिँड्छ नि, तैजस भन्छ स्वप्नलाई। सपना देखेपछि सपनारूपी सहरमा हिँड्ने तैजस, यो देह हिँडाल्ने तैजस भन्छ, त्यसमा हिँडाल्ने यो देह, त्यो देह यो छुट्टै देह। यो देहलाई त यो यहाँ छोडेर हिँड्छ, यहाँ छोड्छ हिँड्छ स्वप्नमा। अब यो यसलाई विश्व भन्यो जाग्रत। स्वप्नमा यो विश्व छैन, यसको प्रतीति छ, विश्वको प्रतीति भने छ, सम्झना क्या यसो कता कता सम्झना छ, यहाँ मेरो तेरो, मेरा छोराछोरी, मेरा धन सम्पत्ति, मेरो मेरा यहाँ यो त्यहाँ केही पनि छैन, ती सबै यहीँ छोड्ने हिँड्ने हो। दैनिक जसो यो शरीरले, यो जीवले यो शरीर छोडेको छोडै छ नि त, शरीर छोड्छ त्यो मन बुद्धि चित्त सूक्ष्म शरीर छोड्छ, लिङ्ग शरीर छोड्छ, सबै छोड्छ। ब्रह्म तत्त्वले, जीव तत्त्वले। जीव कहिल्यै एक रूपमा छ, बुढो हुँदा नि उही छ, बच्चामा नि उही छ, जवानीमा नि उही छ, स्वप्नमा नि उही छ, जाग्रतमा नि उही छ, सुसुप्तिमा नि उही रूपमा छ। तर यो देह परिवर्तित भइरहेको छ। देह लगायतका यो पञ्चतत्त्व ब्रह्मभन्दा बाहिर चिज परिवर्तित छन्, जगत परिवर्तित छ, जगत परिवर्तित छ, यो जगत होइन। त्यसर्थ यो जीव तत्त्व परिवर्तित छैन, जगत परिवर्तित छ। जीव आत्मा, जीव छ, जीवको मालिक आत्मा छ अनि परमात्मा छ। ब्रह्मरूपम तृतीयम भन्छ नि, जीव आत्मा परमात्मा, देखावटी परमात्मा, यी तीन तत्त्व छ, काम गरेका छ तीन तत्त्वले, तर एउटै तत्त्व देखावटी हो। यो के कस्तो कस्तो देखावटी भन्दा, म हिजो बाजेका तीनटा छोरालाई लिएर गङ्गा स्नान गर्न गएको थिएँ, त्यहीँ गएर मन्दिर पनि दर्शन गरेँ, दिनभरि त्यतै घुमेर आएँ। कोसित? बाजेका छोरासित। कतिजनासित? तीनजना बाजेका छोरा, एकजना म। कतिजना भयो? चार। भन्दा छ गन्दा छैन। त्यो त्यही हो ब्रह्मरूपम चतुर्थम भनेको हो, त्यही हो। जाग्रत स्वप्न सुसुप्ति तीन रूप छ। ब्रह्म त्यो उपाधि बनाएर हिँडियो, ब्रह्मका चार रूप भए। उपाधि विश्व यो जगतमा घुम्ने बेलामा, विश्वमा घुम्ने बेलामा, जाग्रतमा घुम्ने बेलामा ब्रह्मले यसलाई उपाधि बनाएर हिँडियो। एउटा त्यो रूप, एउटा स्वयं ब्रह्मको रूप, स्वप्नमा अर्को रूप लिएर हिँड्यो, सुसुप्तिलाई नै उपाधि बनाइदियो, त्यो सूक्ष्म शरीरलाई पनि त्यो पनि अर्को रूप, सुसुप्तिमा निदाइदियो त्यो बेला पनि अर्को रूप भन्दा ब्रह्मरूपम चतुर्थम। तर ती के हुन् भने काल्पनिक क्षणिक हुन्, उपाधि बनाएर छोड्यो, आखिरी ब्रह्म मात्रै हो। त्यस्तै बाँझीका छोरा ती उपाधि मात्रै हो। बाँझीका छोरा हुन्छ? हुँदैन। सुसुप्तिको शरीर हुन्छ? क्षणिक हुन्छ? हुँदैन। बाँझीका छोरा हुन्छन्, गन्दा हुन्छन्, भन्दा हुन्छन्, गन्दा हुँदैन। त्यसै ब्रह्मरूपम चतुर्थम उसले उपाधि बनाएको बेलामा हुन्छन्, भए जस्तो देखिन्छ। जस्तो माटाका हजारौँ भाँडा छन् नि, अनुदान कारण के हो? माटो। ती सबै एक ठाउँ डल्लो पार्ने भने माटाको माटो, तर भाँडा हजार किसिमका छन्। हो, त्यस्तै ब्रह्मका स्वरूप उपाधि बनायो, अनुदान कारण त माटै थियो, हजार किसिमका भाँडा देखिए। त्यस्तै यो लिङ्ग शरीर, के शरीर, थूल शरीर, सूक्ष्म शरीर, सबै शरीर उसले उपाधि बनाइन्जेल साँचा जस्ता लागे, तर साँचो होइन। ब्रह्मले उपाधि बनाउँदासम्म त साँचो भयो नि त। मान्छे मऱ्यो, के भयो अरे? सास निक्ल्यो, सास फुस्क्यो, जीवले छोड्यो, मान्छेले विभिन्न भन्छ नि। उपाधि बनाइन्जेलसम्म ठिक ठिक थियो, ईश्वर जस्तो थियो, यी ब्रह्मैको स्वरूप थियो, उपाधि छोडिदियो, छोडिदियो, सिद्धियो। हो, त्यस कारणले त्यो उपाधि के को लागि बनाएको भने त्यो पनि आनन्दको लागि, आनन्द प्राप्तको लागि, दुःख प्राप्तलाई होइन उद्देश्य, तर दुःख हुन्छ। कसरी दुःख हुन्छ? प्रश्न त यहाँ थियो क्या, हाम्रो प्रश्न यहाँ थियो एउटा। त्यसमा विषयमा हामी केही हल गरौँ न, किन दुःख भयो, किन दुःख आउँछ पछि पछि, त्यो विषयमा केही विचार गरौँ। अब जस्तो उद्देश्य आनन्द प्राप्ति हो। एउटा महर्षि हुनुहुन्थ्यो, गङ्गा स्नान गर्ने, गङ्गाजीको छेउमा कुटी बनाएर त्यहाँ बस्नु भएको थियो। त्यहाँ शिवको शिवलिङ्ग स्थापना गरेर शिवमा ध्यान गरेर गङ्गा स्नान गर्ने, कमण्डलुमा जल लिएर आउने, शिवलाई चढाउने, शिवको ध्यान गर्ने बस्ने गङ्गाको तटमा। अब भक्तहरू पनि आउँथे, आएर कहिले कहिले यसो पूजा गर्थे, धूप अक्षता चढाउँथे। गुरु महर्षि ध्यान गरेर बस्नुहुन्थ्यो।
एउटा खिसा भन्दैछु है, कथा खिसा। बस्नुहुन्थ्यो। बस्दा बस्दै त्यो ऊ भक्तहरूले चढाएको अक्षता, धुप, फुल, मिठाईहरू चढाउँथ्यो नि। अनि त्यो त्यहाँ चढाएको देखेर एउटा मुसाले आएर त्यहाँ खाने गर्थ्यो। ओहो, आज कस्तो मुसालाई पनि आनन्द थियो, यस्ता गुरुको आश्रममा बस्न पाएँ, गुरुको नजिक बस्न पाएँ, गुरुले ध्यान गरिराख्नु भएको छ, खानेकुरा नि यहीँ छ, यो मन्दिरको छेउमा, यो शिवलिङ्गको नजिकमा, गुरुको आश्रममा, आहा मेरो जीवन धन्य धन्य, मेरो जीवन धन्य भनेर मुसो आनन्दसित अक्षता खान्थ्यो। गुरुको छेउमा गएर बस्थ्यो आनन्दसित, गुरुसँग निदाउँथ्यो। गुरुले पनि मुसो बस भन्नुहुन्थ्यो, माया गर्नुहुन्थ्यो। त्यसरी जीवनचर्या चलेको थियो। मुसो पनि ठुलै भएको भयो, गुरुको छेउमा बस्यो, आश्रममा लिएर बस्यो, आश्रय गुरुको आश्रय लिएर बस्यो। र एक दिनको कुरा, गुरु स्नान गर्न जानुभयो गङ्गाजी, गङ्गा स्नान गर्न जानुभयो। त्यतै जप ध्यान गर्नुभयो, के के गर्नुभयो। गर्दै जाँदा केही समय त लागिहाल्छ। त्यो बेला गुरु निक्लेर जाने बित्तिकै त्यहाँ एउटा मुसोले देखेछ बिरालो, र गुरु निक्लेर जानुभयो, मुसो स्वाट्ट भित्र पसेर त्यो बिरालुभित्र पसेर मुसोलाई च्याप्प समात्यो र खान थाल्यो। पछाडि खुट्टातिरबाट खाँदै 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 मुसो रोएको छ, कराएको छ, गुरु भनेको छ, चिल्लाएको छ, अनेक गरेको छ, अनेक गर्छ। गुरु स्नान गर्न जानुभयो, गुरुले सुन्नु भएन मुसाको त्यो वेदना, त्यो चिच्यावट सुन्नु भएन। अब के गर्ने, गुरु आफ्नो नित्य कर्म सकेर आउँदाखेरि त मुसाको त आधा शरीर त बिरालोले खाइसकेको रहेछ। अहो, देख्ने बित्तिकै अनि त्यो दशा देख्नुभयो आफ्नो मुसोलाई, बिरालोले यसरी खाइदिएछ मेरो आश्रयमा बसेको मुसो। अब आफ्नो त गुरुको त मुसो पनि हो, बिरालो सबै जगत आफ्नो हो, तैपनि मेरो आश्रयमा बसेको मुसोलाई आज यो बिरालोले खाइदिएछ भनेर यसो हेर्नुभयो। बिरालोको नि सास जानै जान खोजेको थियो, यसो हेऱ्यो गुरुलाई, भन बेकारै रहेछ, म पनि यत्र महर्षिको आश्रममा बसेको छु, महर्षिको चाहिँ के अरे नजिकमा बसेको छु आश्रय लिएर, म त ढुक्क थिएँ, मलाई कुनै किसिमको दुःख होला, चिन्ता होला भनेर मैले सोचेको थिइनँ, मलाई यस्तो दुःख पर्यो, यति दुखित भएँ म भनेर बरबर्ती रुन थाल्यो। गुरुलाई देखेर असाध्यै बिलाउना गरेर रुन थाल्यो। मुसाले छोडिदियो, बिरालोले छोडिदियो, गुरुलाई हेरेर बसिरह्यो। मुसाले रुन थाल्यो, बिलाउना गर्यो, बिलाउना गर्यो, गर्दासम्म गर्यो, रोयो करायो। गुरुले हेरिरहनु भयो, सुनिरहनु भयो। अब म के गरौँ, खाना त खाइहाल्यो, आहारा पनि त्यसैको, त्यही बिरालोको आहारा हो, मुसो खाइहाल्यो, अब म के गर्नु, अब आफ्नो आहारा खायो, प्रकृतिले नै आफ्नो आहारा, मुसाको आहारा बिरालो बनाइदिएकै हो, खाइदियो, अब म के गरौँ, आधा शरीर त खाइसक्यो भनेर आफ्नो कमण्डलुको जल झिकेर छर्किदिनु भयो। त्यो मुसोलाई पीडा कम भयो, सहन गर्न कम भयो, सहन गर्न सक्यो, शान्त भयो। र उसले पर्लक्क हेरेर गुरुप्रति हेऱ्यो, मुसोले नि हेरेको छ, मैले के गल्ती गरेँ, म त मेरो आहारा हो, म त खाएँ, देखेँ खाएँ भन्ने एउटा भाव प्रकट गर्यो उसले। प्रभु मैले त मेरो आहारा हो, देखेँ खाएँ, मैले नि के गल्ती गरेँ र, प्रकृतिले दिएको आहारा यही हो भनेर ऊ पनि नतमस्तक भएर गुरुप्रति हेरिरहेको छ। कसलाई के भन्ने, मुसो बिचरा अब त्यो अवस्था बनिसक्यो, त्यसरी रोयो, धिक्कार हो गुरुको आश्रम भनेर गुरु भनेर बस्नु पनि मेरो लागि चाहिँ धिक्कार भयो, मेरो लागि कोही भएन, म मर्ने बेलामा यो अवस्था पऱ्यो भनेर ठुलो बिलाउना गर्यो। अब के गर्ने, गुरुले पो के गर्ने। अनि जब कमण्डलको जल छर्किदिएपछि उसलाई आनन्द भयो, शान्त भयो र गुरुले भन्नुभयो बिरालुलाई हेरेर मुसिका भवेत भनिदिनु भयो। मुसिका भवेत भन्नाले त मुसो भई त बिरालो भई, अब तँ मुसो भई, तँ बिरालो भई, तैँले यसै यस्तै गरेर सुलाइदिए तेरो चाहिँ के अरे कर्म, तैँले गरेको कर्म तँ यस्तै गरेर सुलाइदिए, के इन्साफ अब त्यहाँ? त मुसो बन, त बिरालो बन, र तैँले नि यही गरिदिए पछि लिएको। अब के भनौँ मैले, के कसलाई के भनौँ भनेर छोडिदिनु भयो। मुसोको आफ्नो प्राण त्यहाँबाट निक्ल्यो, गयो। बिरालोले मुसो लियो, गयो, लिएर जा तेरो आहारा भन्नुभयो गुरुले। मुसाले लिएर गयो कतातिर, खायो गयो। अब मुसिका भवेत भनेको त्यो हो। अनि ऊ पछि गएर ऊ बिरालो भयो, ऊ मुसो भयो। यसरी नै उसले आक्रमण गर्न थाल्यो। हेर्नुहोस् है, आक्रमण गर्न थाल्यो। पूर्वजन्म कृतं कर्म तद्दैव मिति कथ्यते। अब पूर्वजन्म त उसले त त्यसरी खाएको थियो, उसले त त्यही अनुसारले तिर्न थाल्यो। जब मुसाले त्यो बेला फेरि अर्को ऊ मुसो ऊ बिरालो भएको थियो, उसले अब उसलाई घेरा हाल्न थाल्यो। उसले त्यसलाई पासोमा पार्न थाल्यो, आफ्नो पन्जामा पार्न सुरु गर्यो। सुरु गरेपछि मुसा धेरै थिए, बगाल थियो मुसाको बगालमा। ऊ पनि चाहिँ के अरे एउटा भोलियो मुसो बनेर बसेको थियो, भोलियो मुसी बसेको बनेर बसेको थियो। र उसले सबै मुसाहरूले अब भने, अहो प्रभु, हे प्रभु, बचाइदिनुहोस्, बचाइदिनुहोस्। अनि ऊ पनि निकै तडपियो, तडपियो, दकुरो दकुरो, हे प्रभु मेरो ज्यानको सुरक्षा गर्नुहोस् भनेर उसले पनि ईश्वर भगवानको प्रार्थना गर्यो। ईश्वर भनौ, देवी भनौ, देवी देवता भनौ, यावत भनौ, सारा भनौ, चिल्ल्यायो पुकारो। अब बिरालोले समात्यो खुट्टोमा, ऊ रुन थाल्यो, कराउन थाल्यो, चिल्लिन थाल्यो, हे प्रभु कोही देवी देवता छौ भने मेरो कल्याण गर, छैनौ भने अब म मरेँ मरेँ, गुहार देऊ। कोही गुहार दिएन, आएन। ल हेर्नुहोस् है, कोही आएन गुहार दिन, कोही सकेन, कसैले गुहार दिन सकेन। दुःखको सागरमा डुब्यो, म दुखित भएँ, दुःख पाएँ, यो दुःख मलाई कसरी आइलाग्यो भनेर रुन्छ। पूर्वजन्म कृतम कर्म तद्दैव मिति कथ्यते। दुःख कसरी आयो? कसले निम्ता गरेको थियो दुःखलाई? यो दुःख निम्ता कसले गर्यो? प्रश्न त्यहाँ छ। दुःख किन आउँछ? सुख खोज्दा खोज्दै दुःख किन आउँछ? त्यो दुःख कसले निम्ता गर्यो उसलाई? त्यो मुसालाई दुःख कसले निम्ता गर्यो? कसले त्यो कुरो यो चाहिँ के अरे उसलाई निम्ता गर्यो? हिजो उसले गरेको कर्म तथैव मिति कथ्यते, पूर्वजन्म कृतम कर्म तथैव मिति कथ्यते। उसले पूर्वजन्म त्यस्तै गरेको थियो, उसलाई त्यस्तै किसिमको गरेर सुलाउनु थियो, उसले अहिले सुलायो। हेर्नुहोस्, भनेपछि अब यहाँ दुःख सुख भनेको कुरो के भयो? यहाँ दुःख सुख भनेको कुरो त्यसरी भयो। अनि उसलाई अब त्यसरी उसको जीवनचर्या चल्यो, उसले त्यो गर्यो र उसलाई दुःख कसरी पर्यो? कसरी पर्यो भन्दा पूर्वजन्मको कर्म अनुसारले उसले दुःख भोग गर्नु पर्यो। र त्यस्तै अर्को पनि एउटा खिस्सा भन्छु म, दुःख पर्नको कारण। अब एउटा कसाई र बोको, एउटा कसाई र एउटा बोकाको खिस्सा छ। कसाई बोको हुन्छ अनि उसले काट्छ, उसलाई काट्छ, उसले मासु बाँड्छ। फेरि प्रकृतिले घुमाइराखेर ऊ बोको हुन्छ, ऊ कसाई हुन्छ, फेरि उसले काट्छ। यसरी धेरै पटक उसले उसलाई काट्ने, उसले उसलाई काट्ने, ऊ बोको हुने, ऊ कसाई हुने, ऊ बोको हुने, ऊ कसाई हुने, एवं रीत चलिरहेको थियो। हेर्नुहोस् है, चलिरहेको थियो। चल्दा चल्दै चल्दा चल्दै एक दिनको कुरो बोकोले अब बोको काट्न ठिक्क पारेको थियो, पानी तताएर ग्राहक आइपुगे। मलाई 2 किलो 4 किलो मासु तुरुन्त चाहियो, होइन भने अन्त जान्छु। ग्राहकले त भन्न पायो के अरे, हातुरी छ उसलाई।
अनि उसले चाहिँ त्यो बोकाको यसो हेऱ्यो, कहाँतिर छ त यसको अलिक मासु हेऱ्यो, यसो हेऱ्यो, हेर यहाँ छ भनेर च्याप्प यहाँ यसरी समातेर, उसित लाग्ने हतियार थियो, च्याप्प काटेर 1 किलो 2 किलो झिकेर दियो। अब जसै काट्ने हो यो बोकालाई, के भयो र खसीलाई, अहिले झिकेर 2 किलो दिइहालौँ, ग्राहक किन फुत्काउने भन्यो, काटो दियो। त्यो बोकोलाई त यति दुख्यो, जिउँदै त्यसरी मासु झिक्दाखेरि त यति पीडा भयो, असाध्यै पीडा भयो, सहन नसक्ने पीडा भयो, करायो, चिल्लायो, रोयो, अनेक गर्यो। ओहो हरि श्याम हरि श्याम हरि राम, यो के दशा आइलाग्यो मलाई, जिउँदै यसरी काट्ने यसले, म नमारिकन यसरी काट्ने, मेरो शरीरलाई क्षय गर्ने भन्यो। रुँदा रुँदा रोयो रोयो, रोइसकेपछि जब उसको पीडा केही हल्का भयो, त्यसपछि बोको त हाँस्यो है, मान्छे जस्तै मजासित हाँस्यो, गरेर मान्छे जस्तै हाँस्यो। अनि कसाईले पनि अब यसो हेरेको थियो, कस्तो मान्छे जस्तै हाँस्यो हँ यो बोको, के हो यो भनेर उसलाई नि आश्चर्य लाग्यो। र बोकालाई उसले सोध्छ, ए बोका किन हाँसिस, त त मान्छे जस्तै हाँसिस भनेर जब बोकालाई त्यो सोधिसकेपछि बोकाले के भन्छ भनेदेखि, हेर भाइ, तँ बोको हुने, म कसाई हुने, म कसाई हुने, तँ बोको हुने, म बोको हुन्छु, तँ कसाई हुन्थिस्, तैँले मलाई काट्थिस्, फेरि म कसाई हुन्थेँ, तँ बोको हुन्थिस्, मैले तँलाई काट्थेँ। यसरी हाम्रो धेरै हजारौँ हजार पटक हाम्रो ओहोरदोहोर चल्यो, काटाकाट, मान्छे हुने काट्ने, ऊ मान्छे हुने, ऊ कसाई हुने, ऊ बोको हुने, यसरी चल्यो, धेरै पटक चल्यो। हामीले यो गरिरह्यौँ। तर हेर यो घटना तैँले पनि म अहिलेसम्म गरेका थिइनस्, मैले पनि गरेका थिइनँ, मैले पनि गरेका थिइनँ, तैँले पनि गरेका थिइनस्। आज मलाई तैँले यो घटना घटाइस्, म जिउँदै हुँदा काटेर मेरो मासु बेचिस्, मैले सहेँ, तैँले कसरी सहलास्, यति दुःख हो, मैले सहेँ, तैँले कसरी सहलास् भनेर तेरो दया देखेर म हाँसेको हुँ भनेर ऊ त फेरि खित्का छोडेर हाँस्न थाल्यो। ल हेर्नुहोस्, मुसिका भवेत भने जस्तै अब तैँले कसरी सहन्छस्, मैले त सहेँ राजा, तेरो त्यो दया देखेर म हाँसेको हो, लौ नभन भनेर जब भनिदिएपछि बोको ऊ चाहिँ केही त्यो अहिले बोको हुने केही ज्ञानी रहेछ, केही ज्ञानको आश्रय पाएको रहेछ र उसले यो कुरो बुझ्यो। अब उसले त्यो पाएको थिएन, उसले अहिले खेला पार्यो। र अब यसरी उसले पनि त त्यो दण्ड त दिने भयो नि त, दुःख दिने भयो, दुःख दिने भयो नि त। त्यसरी नै त्यो पीडा त उसले सहन गर्न पर्यो नि, उसले अर्कालाई गरिसकेपछि त उसलाई पनि त गर्छ, उसले त्यो पीडा त उसले सहन पर्यो नि। त्यो दुःखको दिन उसले कसले बनायो, कसले लेख्यो, लेख्नेवाला को रहेछ, गर्नेवाला को रहेछ? लेख्ने त लिङ्ग शरीरले लेख्यो, लिङ्ग शरीरले लेख्यो, येनैव आरभते कर्म तेनैव मुत्र पुमाम भुङ्क्ते देह अवदानेन लिङ्गेन मनसा स्वयं। लिङ्ग देहले त तारतम्य मात्रै मिलाइदियो, कर्म गरेको त उसैले हो नि। दुःख कसरी आयो? उद्देश्य यहाँ भनाइ के थियो, दुःख कसरी आउँछ, कसैले ल्याएर दुःख यहाँ थुप्रो लगाइदिने होइन। तपाईँप्रति के को ऊ छ, दुश्मनी छ, लिङ्ग दिएको कुनै पनि उसको तपाईँप्रति दुश्मनी किन छ, दुःख किन दिने? तपाईँले हिजो गरेको काम जस्ताको तस्तो दिएको हो। तपाईँले बनाएको पोको तपाईँको पछाडि भिराएर पठाइदियो लिङ्ग देहले अर्को जन्ममा। त्यही लिङ्ग त्यही भोग्दै भोग्दै हिँड्ने, सुख भए सुखै भोग्ने, दुःख भए दुःखै भोग्ने। एकचोटि भोगेपछि सकियो, फेरि अर्कोचोटि भोग्न परेन। तिर्न पऱ्यो नि त, तिर्ने सापट्टि त तिर्न पऱ्यो, त्यो सापट्टि तिरेको मात्रै हो। ल भनेपछि अब यसरी यो देहलाई दुःख पर्ने यो देहमा एउटा कारण त्यो पनि हो, मुख्य मुख्य कारण त्यही हो। त्यसर्थले यो लिङ्ग देहलाई, यो शरीरलाई, मान्छेलाई सुख मात्रै किन परेन? सुखमा सुख पर्यो, सुखपछि दुःख पर्यो। रात किन पर्यो? रात चाहिँदैन, उज्यालो मात्रै लिएर हुन्छ, अँधेरो पनि लिन पर्यो।
त्यो यो उज्यालो अँध्यारो लिने प्रकृतिको नियम भयो। दुःख र सुख निम्त्याउने आफ्नो कुरो भयो। ल, यिनै कुरा अहिलेलाई यही नै कुरा भन्दै म आजका यी भनाइ यहीँ अन्त्य गर्छु, यहीँ विश्राम गर्छु, यहीँ पूर्ण विराम गर्छु। फेरि अर्को दिन यस्तै रमाइला, यस्तै यथार्थता परक कुरो लिएर, विषयवस्तु लिएर आउनेछु। हरि ओम तत्सत, हरि ओम तत्सत।